उता तल माथि जन्मे मती भ्रष्ट, गर्नेलाई लाज छैन देख्नेलाई चाहिँ कष्ट, बुढाबुढी पिरमा डुबे तनेरी चाहिँ मस्त, यस्तो तालले सम्धि हजुर गाउँै हुन्छ नष्ट। धेरै थोरै कुरा जान्ने सहरतिर छिर्छन्, आफ्नो दुनो सोझ्याउन गिर्नसम्म गिर्छन्, टाढो बाटो बुद्धिजीवी लम्पसार पर्छन्, आफ्नो टुङ्गो नभएकोले देशको चिन्ता गर्छन्। कम छु कोही भन्दैनन्, सबै खत्रै खतरा, खत्रै खतरा भएर देश भो अलपत्र, भइयो अलपत्र, भइयो अलपत्र।
मामा, ए मामा, मामा घरमा हुनुहुन्न क्या? कता जानुभएछ?
हाना लु, ए काजी बहादुर कुमारी भान्जा भान्जी पो आइपुग्नु भएछ को कि?
हजुर मामा नमस्कार।
लु नमस्ते भान्जा। लु भित्रै बसौँ न त, गलेको होला।
होइन मामा, यतै ठिक छ, यतै
यतै बस्ने। लु बस्ने भए म ल्याउँछु है। लु यहाँ बस्नु भान्जा।
हुन्छ मामा।
भान्जा लु यस्तै छ मामाको घर, एक्लै म बिचरा बुढो मान्छे, अनि सुँगुरको खोर जस्तो छ घर पनि। लु भान्जौ, लु भान्जा लु बाहिरै बसेर गफ गफ गरौँ त यसो। लु अनि भान्जा उतातिर सबै सन्चै छ?
अँ मामा, सबैलाई ठिकै छ, सन्चै छ।
ए लु राम्रो। आना लु भान्जा, आना भान्जी त यत्रो गएको थियो यहाँबाट, आना लु मास जस्तो हलक्कै बढेछ गाँठे। सहरमा त के के खान्छन् हो केटाकेटी त, आना जानु पाएको छैन, यति बाँस जस्तो आना हलक्कै बढेर आइपुग्छन् त। आना भान्जा लु काजी यो के हो कानमा आना लाप्रे जस्तो चिलाउँदैन?
कहाँ हुनु मामा यो लाभ्रे? यो त मोबाइलबाट गीत सुन्ने ब्लुटुथ हेडफोन हो के?
ए लु हुतुत काजी हुतुत,
ब्लुटुथ हो के मामा, ब्लुटुथ। यसरी यहाँबाट गीत बजाएर यहाँ सुन्ने के?
त्यही त काजी हुत हुत।
हे मामा, यो ब्लुटुथ हेडफोन हो के, ब्लुटुथ हेडफोन।
ए लु काजी अब लु नाम पनि अप्ठ्यारो रहेछ, लु भन्नु म जानिनँ कि काजी। अनि यो यसलाई चाहिँ होइन त्यो अरूको जस्तो होइन यसरी यहाँदेखि ल्याएर अनि यहाँ घुसार्नुलाई त्यो लाएर जस्तो चाहिँदैन झ्यालझुल?
यसमा चाहिँदैन मामा।
ए लु काइदा रहेछ त।
मामा म एकछिन पसलतिर गएर आउँछु नि है।
लु गलेको बेला भान्जी भरैतिर जाँदा नि हुँदैन?
होइन मामा, म एकैछिन गएर आइहाल्छु नि।
ए हुन्छ लु छिटो आउनु है भान्जी।
हुन्छ।
कस्तो हाँस उठ्दो। नमस्कार मिस। ए मिस त होइन पो साँच्ची त, म त बिर्सेर मिस भनेको क्या। चप्पल एउटा लाग्यो एउटा बोक्यो, सुक्नु त। अब ए म त कस्तो
भन शिक्षा, के हो पानी लिएर आइसको?
होइन, ऊ धारामा भ्यागुताहरूको अन्डा टन्न रहेछ कि, अनि गाग्रीमा भरेर ल्याएर आएको देखेन?
वर्षा लागेर होला। अहिले त पानी पुरै उमालेर खानुपर्ने रे नि त। रेडियोले त त्यही बोलिरहेको छ।
मलाई नि राम्रोसँग थाहा छ, बढी बाठो हुँदो रहेछ। खोज छोड त्यहाँबाट।
कस्तो मलाई त थाहै छैन भनेको, पोहोर पोहोर थाहा छ बिर्सेछु भनेको।
यस्तो विधिमा
यस्तो गरेर यस्तो गरी अनि यस्तो गरी
छ्या, यो
नहान्नु न भनेको। तिमीहरू माया माया है है, अब लाज लाग्छ।
होइन क्या शिक्षा, एकछिन त बस्न,
एकछिन त बस्न अरे।
यत्रो दिनपछि भेट भएको छ, बातिर टाउकोमा जुम्रा परिसक्यो कि खोइले म हेरिदिन्छु।
जुम्रा हेर्नु हुँदैन, जुम्रा माऱ्यो भने पाप लाग्छ भन्ने कुरो थाहा छैन। मेरो त कति जुम्रा छ, म त कहिल्यै मार्दिनँ, थाहा छ नि। म त माया पो लाग्छ जुम्राको। अनि कपाल पनि मैले किन काटेको थाहा छ?
किन नकाटेको
माया लाग्छ क्या, त्यही भएर।
जुम्राको?
हजुर जुम्राको भन्नु हुँदो रहेछ है। म त लाज लाग्छ बोल्दा त केटीसँग त।
यही टल्केकोमा पर्यो होला नि जुम्रा चाहिँ। मेरो यस्तो राम्रो कपालमा जुम्रा पर्यो भन्दो रहेछ। छोड्दे बाटो, मलाई
लास्टै समस्या होइन, एकछिन त बस्न शिक्षा।
बस्दिनँ कि मलाई खाना पकाउनु ढिलो भइसक्यो, म जान्छु। छोड्दे।
ए तँलाई ढिलो भयो।
मलाई
तैँले मैले बल्ल बल्ल भरेको पानी पकाइस्, अबदेखि तँहरू मसँग नबोल।
फेरि कुटेर गयो। जा जा।
बिर्खे, शिक्षा त खरा रहेछ त।
हजुर खरो रहेछ है।
केटी साथी भनेको पनि त्यति एउटा थियो यार, अब कसरी फकाउने त?
ए केटी साथी हो, मेरो त छ नै, म फकाइदिन्छु, जाऊ जाऊ।
नफकाइ हुँदैन।
आम्मामामा, को आएछ फेरि यो गाउँमा नयाँ केटी? होइन, प्रतिमा गएदेखि त कसैको अनुहारै थुप्रै हेर्नु मनै लाग्थेन त। योसँग चाहिँ एकचोटि बोल्नु पाए त हुन्थ्यो, तर कसरी बोल्ने क्या?
एक्सक्युज मी, सुन्नुहोस् त, यहाँ पसल जाने बाटो कताबाट होला?
ए तपाईँ पसल जानुहुने हो? पसल त ऊ माथि हो, म पनि त्यतै जाँदै अरेको, बरु जाउँ न सँगै जाउँ।
ए हुन्छ, जाउँ न।
अनि तपाईँ त यो गाउँमा नयाँ नयाँ जस्तो देखिनुहुन्छ, अनि तपाईँको नाम के हो अनि कहाँबाट आउनुभएको हो?
मेरो नाम विद्या हो, म काठमाडौँबाट यहाँ मामा घरमा आएको।
ए मामा घरमा हो?
ह्या नचली हेर्नु न, मलाई यस्तो गरेको मन पर्दैन कि। यो केटा मान्छेहरू कति विधि मातेको भने।
ल उमेरमै त हो नि हौ यसो गर्ने।
ह्या अहिले भन्दैछु है, अहिले मर्ने तालले हानिदिन्छु अनि उमेर भत्किने गरी।
होइन के साह्रो रिसाएको हौ, नरिसाउ न। के हो प्रवेशी, प्रतिमा गएको 3-4 दिन भएको छैन, नयाँ केटी पाइहालिस्? अस्ति त नुन खाएको कुखुरा जस्तो जोग्रिरहेको थिइस् त।
गायकजी अलिक मुख चाहिँ सम्हालेर बोल्नु क्या, उहाँ त प्रतिमाको फुपूको छोरी हो, अब पसल जाने भनेर चिनेको थिएन, त्यही भएर लगेर जाँदै अरेको। तिमीहरू जस्तो बाटो बाटो छिलिँदै हिँड्ने हो के? चर्ती कला देखाएर बरु सिधै बिहे गर्नु नि।
लु बाबा बढी कुरा गर्छ, जाउँ सुजना, के यस्तासँग मुख लाग्नु?
ठिक्क पर्यो, खायौ जसलाई पाए त्यसलाई प्याच प्याच भनेर। जाऊ तिमी एक्लै, म घर जान्छु, अबदेखि मलाई नभेट्नु।
ए सुजना नरिसाउ न हौ, कति रिसाएको? यसले जहिले भड्काउँछ यार। जाउँ। ए के हेरिराख्नु।
लु भान्जा, अनि काठमाडौँमा के गरिन्छ हौ साँच्ची? लु
यसो मामा काम गर्यो, खायो, बस्यो, अचेल गीत पनि लेख्न थालेको छु।
ए लु साह्रो राम्रो लु। अनि काजी बहादुर भान्जा, लु एउटा गीत लेखेको, भान्जाले लेखेको गीत एउटा लु त्यहाँ लु गाएर सुनाइदिउँ न त। लु
ए मामा गाउनै पर्ने हो?
लु एउटा लु त्यहाँ गाइदिउँ त काजी।
पाइन है सुख कमाउँदा मैले धन, पाइन है सुख कमाउँदा मैले धन, तिमीलाई मात्रै खोज्दछ लै लै यो मेरो मेरो मन। भमराले फुल खोज्यो प्रेयसीले प्रीत, भमराले फुल खोज्यो प्रेयसीले प्रीत, कहिल्यै टाढा नहौ है सानो तिमी मसित। यस्तो यस्तो मामा।
लु गीत त साह्रो राम्रो रहेछ नि त काजी। लु मेरो त दुई चारवटा आँसु खसुङ खसुङ जस्तो भइसक्यो त। लु हेरौँ त यहाँ खस्यो कि बाबा नि।
ए छैन छैन मामा, सुकिसकेछ।
ए हो काजी। लु लु गीत चाहिँ साह्रो राम्रो रहेछ भान्जा। जमानामा त मैले पनि साह्रो राम्रो राम्रो गीत पो लेखेको थिएँ त। लु भान्जा सुन्ने हो?
ए हो र मामा, सुनौ न त।
लु गाउँ नि त काजी। सफा गरेको। अनि लु काजी सुनौँ है। जिन्दगी फुलै फुलको थुङ्गा हुँदैन, जिन्दगी फुलै फुलको थुङ्गा हुँदैन, देखे जति सबै सकली जुङ्गा हुँदैन काजी, जुङ्गा हुँदैन। राम्रो छ काजी?
हे मामा, यो त राजन राईले लेख्नुभएको गीत पो रहेछ नि। ए यो यस्तो होइन नि त, जिन्दगी यो फुलै फुलको थुङ्गा हुँदैन, फक्रिने र ओइलानेको टुङ्गै हुँदैन, यो यस्तो हो नि।
आमा लु लु मेरो चोरेछ कि क्या हो काजी?
भिर्के, अब शिक्षा त मसँग नबोल्ने अरे, अब मेरो कुरा तैँले भन्दे ल।
हजुर कस्तो हजुर त मैले भन्ने हो?
अँ तैँले भन्, म जे जे भन्छु त्यही भन् ल।
ए
के भन् भने नि, शिक्षा पानी पोखाएकोमा सरी अरे भन्दै त।
शिक्षा पानी पखाएकोमा सरी अरे भन्दै त भयो।
हत्तेरिका, सरीलाई पानी पकाइदिएको भन्न।
है तेरिका सरीलाई पानी पखाइदिएको भन्न भयो।
हत्तेरिका, तँलाई त मैले लात्ताले हान्छु होला हौ।
है तेरिका तँलाई त म लात्ता लान्छु होला।
के अरे तेरो
मैले त्यसै कुटी भनेको, मलाई त त्यो टल्केले मैले जे भन्छु तैँले त्यही भन्नु भन्यो। म आमालाई भनिदिन्छु।
जा जा भन्दै जा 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 जा।
अस्ति तराएको छ नि, तराएको त्यो तिलकेले मेरो आमाले कसरी कुट्यो त्यसरी कुट्न आउँछु म।
ए गाई कान्छा तँलाई त ए हे लै लै गाँठ्यो हो लु, यसरी मार्दा त जेल जानु पर्यो भने त हुँदैन नि हौ गाँठ्यो हो लु, यसरी त हुँदैन। ए हे लै लै हान गाई कान्छा हान मेरो सूचना सारीलाई कति साह्रो हान हिँडाको गाँठ्यो तँलाई त गाई कान्छा मैले जानेको छु तँलाई। तँलाई कान्छा तँलाई गाई कान्छा तँलाई तँलाई गाँठ्यो लु, यसरी पनि हुँदैन। मलाई नै पहिला लडायो भने त फेरि जिबी हाङ। ए हे लै लै गाँठ्यो लु, यसरी चाहिँ हान्नु पर्यो नि त। ए जिबी हाङ मेरो टाउको कता हौ? हे लै लै गाँठ्यो लु, सपना त साह्रै नराम्रो पो देखेँ त हौ। गाँठ्यो लु, आना ढाङ्सै भएछ नि हौ। गाँठ्यो लु, चिसो भुइँमा निदै गएछु, चिसोले गर्दा त मेरो भुँडी त साह्रै नराम्रो गरी पो दुखेछ त हौ। गाँठ्यो लु, गाँठ्यो भएन।
होइन हौ लैलै कान्छा दाजु, कता पेट समातेर पुरै अनि झाडतिर जानु खोज्नु हुँदैछ त।
हे लै लै के परवेशे, मलाई त एक्कासी आना भुँडी दुखेर आयो कि, त्यही भएर म त झारीतिर जाँदै गरेको के। परवेशे एकछिन नबोल है।
अनि कहाँ त्यसरी भनेर हुन्छ त हौ लैलै कान्छा दाजु, यस्तो खुल्ला ठाउँमा दिसा पिसाब गरेर त हुँदैन त। यस्तो बेलामा खुल्ला ठाउँमा दिसा पिसाब गऱ्यो भने पानीले दिसालाई बगाएर पानीको मुहानमा लान्छ, अनि त पानी अरूले खाएर सबैलाई तपाईँले जस्तो झाडा पखाला बान्ता जस्तो रोग लाग्छ नि।
ए लै लै कि परवेशे, कुरा त साह्रै राम्रो गरिस् कि, तर यसरी बाटोमा हिँड्दा हिँड्दा नि अचानक छेरपाटे लाग्यो भने चाहिँ के गर्नु त हौ? तेरो गोजीमा गर्नु कि तेरो यो झोलामा गर्नु त अनि?
अब लैलै कान्छा दाजु कुरा त एकदम सही गर्नुभयो, तर यसो गर्दा पनि हुन्छ त। अब गाउँलेहरू सबै मिलेर एउटा सार्वजनिक शौचालय बनाउँदाखेरि त्यो पनि त भइहाल्छ नि, के कसो?
अब त्यो त हो कि परवेशे, अब म पनि अब यसो पक्रेरै भए पनि घरमा पुऱ्याउँछु कि। अब तैँले पनि सबै गाउँलेहरूलाई भन्नै चाँडै नै सादा चर्पी बनाउनु पर्छ भनेर। लु म चाहिँ गएँ।
ए साँच्ची लैलै कान्छा दाजु, फेरि बाटोमै झर्ला नि जाँदा जाँदै।
ए लै लै कहाँ झर्नु हो गाँठ्यो, यसो पक्रेर भए पनि घरमा पुऱ्याइहाल्छु नि।
ल ल ल, म सबै गाउँलेहरूलाई भन्छु जानु दाजु।
हेर्न हाँस न। एक्सन।
यसकोमै
यसकै टाउकोमा
भगाउने म भगाइदिन्छु ल।
शिक्षा कसरी रिसाइरह्यो? तँलाई त मैले लाताले हानेर
भइरहेको थियो नि, कस्तो रहेछ
त्यही त हाँसेको।
अहिले भन्दैछु उमेर ढल।
उमेर ढल।
हे नचली हेर्नु न दाजु।
दाजु अरे अझ।
उमेर भत्किने गरी।
नरिसाउन हो, कति रिसाएको।
हे मेरो डायलगै सकेको छैन के।
तपाईँको नाम चाहिँ
लामो उ भयो क्या यहाँ।
मेरो ए सरी।